हामीले सनग्लासेसहरू पाइरहेको हुन्छौँ, होइन, युज गरिरहेको हुन्छौँ, त्यो आँखाको लागि सेफ नै हुन्छ?
अब कहिलेकाहीँ यदि सनग्लासेस चाहिँ युभी लाइट प्रोटेक्टिभ छैन भने चाहिँ त्यो सेफ चाहिँ हुँदैन, झन् उल्टो त्यसले नराम्रो गर्न सक्ने पनि हुनसक्छ। सो त्यसले गर्दा एटलिस्ट पनि मिनिमम पनि युभी लाइट प्रोटेक्सन या पोलराइज सनग्लासेसहरू लगायो भने चाहिँ बेटर हो, होइन? त्यो सनग्लासेस कोही कोही एकदमै चिप भएर जसमा चाहिँ केही पनि प्रोटेक्सन हुँदैन नि, त्यसले चाहिँ झन् लाइटको इन्टेन्सिटी घटाएर हाम्रो प्युपिललाई डाइल्युट गर्छ, आँखाको नानीलाई, त्यहाँबाट झन् बढी युभी लाइट जाने चाहिँ चान्सेस रहन्छ कि।
किनभने सनग्लासेसको केसमा त होइन स्ट्रिटमा पाइन्छ, होइन, लाइक चिपमा पनि पाइन्छ, होइन, एक्सपेन्सिभवाला पनि पाइन्छ। डिफ्रेन्स के त यो दुइटाको? साँच्चीकै लाउनु नै हुने हो त त्यो लेभलमा भन्दाखेरि? तर आइडेन्टिफाई गर्नको लागि त्यस्तो केही हुन्छ कि मार्क गरेको हुन्छ सनग्लासेसहरूमा?
उसमा राखेको हुन्छ कि युभी लाइट प्रोटेक्टिभ भनेर चाहिँ राखेको हुन्छ, होइन? अनि जुन चाहिँ प्रपर तरिकाले यदि राखेको छ भने चाहिँ त्यो चाहिँ युभी लाइट प्रोटेक्टिभ छ भने लगाउने या पोलराइज लगाउने, पोलराइजले पनि युभी लाइट प्रोटेक्ट गर्छ। नभए चाहिँ प्रायः एकदम चिप खालको सनग्लासेस चाहिँ नलगाए हुन्छ, त्यो चाहिँ राम्रो होइन।